ल जन्मदिनको।
नमस्कार, आज सबैलाई नमस्कार। आज हाम्रो नीलकण्ठजी अपाङ्ग महासङ्घका अध्यक्ष आउनुभएको छ र उहाँको जन्मदिनको लाख लाख शुभकामना छ।
ए जन्मदिनको शुभकामना हजुरलाई दीर्घायु कामना।
सबैले शुभकामना, सबैले शुभकामना।
कामना।
उहाँ पहिला हाम्रो माथि प्रौढ कल्याणमा पनि उहाँलाई इन्भाइट गरेको थिएँ, उहाँ आउनुभएको थियो। अनि हाम्रो मदन दास श्रेष्ठजीले पनि उहाँलाई धेरै धेरै चाहिँ त्यस बेला पनि बधाई दिनुभएको थियो।
ए
यहाँसम्म आउनुभयो, हाम्रो यो ठाउँलाई स्वच्छ पार्न आउनुभयो, पछि पछि पनि आउनु हुनेछ भन्ने आशा लिएको छु, विश्वास गरेको छु भन्नुहुन्थ्यो। र लगत्तै हामीले यो भद्रघले ज्येष्ठ नागरिक सदनमा जुन लकडाउन पछि बिहानको खाना वितरण भएको कुरा उहाँलाई मैले जब राखेँ, अनि उहाँले चाहिँ म्याम त्यसो भए म पनि एकचोटि आउँछु, एक दिनको खाना चाहिँ र चिया वितरण गर्नलाई आउँछु भने भएर अनि उहाँले चियापानको लागि 500 र खानाको लागि 1000 दिनुभएको छ। उहाँलाई जन्मदिनको शुभकामना पुनः एकपटक।
हजुर, अब मलाई पनि खुसी लागेको छ।
अनि हजुर
यो जन्मदिन केक काटेर मनाउँछन्, अनावश्यक खर्च गर्छन् र मैले नयाँ चलन सुरुवात गरेको छु।
हजुर हो
जस्तो कहिले चाहिँ अनाथ बालबालिकाहरूसँग बसेर उनीहरूलाई केही सहयोग गरेर मनाउने गरेको छु भने कहिले हजुर
आज बोलाउने मन सायद थियो मेरो, अहिले पनि बोलाउँदा आउँछ। अनि ठाउँले अलिकति
कहिलेकाहीँ ज्येष्ठ नागरिक आमा बुवाहरूसित बसेर फरक तरिकाले जन्मदिन मनाउने, जन्मदिनमा अनावश्यक खर्चहरू नगर्ने, बरु त्यो खर्चमा आमाहरूसित बसेर आशीर्वाद लिने र नयाँ सुरुवात गर्ने ढोको अनुसार म यहाँहरूसित बसेर जन्मदिन मनाउने एउटा चाहनाले अनि हाम्रो म्याडम उर्मिला म्याडम उहाँसँग सामाजिक क्षेत्रमा निकै अगाडि हुनुहुन्छ र चर्चित पनि हुनुहुन्छ।
हजुर हो
हामी एकचोटि दुबई पनि सँगै गयौँ। हरेक क्षेत्रमा 24 घन्टा चाहिँ खटिनुहुन्छ उहाँसित, उहाँले गरेको निमन्त्रणामा र म चाहिँ यहाँ आएर यसरी मनाउन पाउँदा निकै खुसी भएको छु। र तपाईँहरू सबै आमाहरूको चाहिँ मेरो जन्मदिनको उपलक्ष्यमा यो कार्यक्रम गर्न पाइयो र तपाईँहरूको पनि आयु लामो होस् र हामी पनि म पनि स्वस्थ भएर आगामी दिनमा असल काम गर्ने बाटोमा अझै मलाई चाहिँ तपाईँहरूको आशीर्वाद मलाई लागोस् भन्ने मेरो शुभकामनाको दिनमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले अहिले सानो सानो खानपान पनि गरौँला। मेरो यो जन्मदिनमा गरेको यो सानो सहयोग आगामी दिनमा यो सहयोगहरू बढ्दै जान्छ। तपाईँ हामी सबै मिलेर हजुर हजुर बढ्दै जान्छ।
अर्को सालमा डबल गर्नुहोस्।
त्यति मात्र होइन, उहाँहरूको दुःख कष्ट अरू आउने झमेलाहरूमा पनि म जहिले पनि साथ रहन्छु र जहिले पनि उहाँहरूको स्वास्थ्यको लागि मैले कहाँ के गर्नुपर्छ म सधैँ तपाईँहरूसित हुन्छु। फेरि तपाईँहरूको आशीर्वाद मसँग हुनेछ र हाम्रो अपाङ्ग भएका व्यक्तिहरूको पीडा, ज्येष्ठ नागरिकको पीडा पनि एउटै हो।
एउटै हो।
त्यस कारणले तपाईँहरू मसँग हुनुहुन्छ र म पनि तपाईँहरूको साथमा छु भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँलाई बिस्किट दिने हो।